पहिला यसरी चर्चित नहुँदाखेरि चाहिँ खेलिन्थ्यो, के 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 गरिन्थ्यो। अहिले त्यसरी बाहिरतिर त्यति खुसी हिँड्न पाइँदैन, अलिक स्ट्यान्डर्ड तरिकाले हिँड्नुपर्छ। अब दसैँ कसरी मनाइन्छ? टिका लाइन्छ, पैसा थापिन्छ, त्यसरी। मैले अम्बी हौ भूतुकै हुन्छु हजुरलाई देखेर, आइयाको हजुरलाई देखेर।
जिज्ञासा लागेको चाहिँ मलाई मङ्गेनालाई किन यति धेरै माया प्रेमका गीतहरूप्रति आकर्षण हो?
माया प्रेम खालको गीत चाहिँ मनपर्छ, गर्न चाहिँ मन पर्दैन।
आवाज अनलाइन टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सन्तोष गजमेर भान्जा फेरि एउटा भिडियो लिएर तपाईँहरूको सामु उपस्थित भएको छु। यति बेला मसँग पछिल्लो समयकी एकदमै भाइरल गायिका, तपाईँ सबैले मन पराइदिनु भएको, तपाईँको मनमुटुमा बस्न सफल बाल गायिका मङ्गेना लिम्बू हुनुहुन्छ। मङ्गेना, स्वागत छ।
Thank you.
के छ खबर, आरामै हुनुहुन्छ?
अहिले चाहिँ आरामै छु।
दसैँ भर्खरै सकियो, कसरी मनाउनु भयो?
अब दसैँ कसरी मनाइन्छ? टिका लाइन्छ, पैसा थापिन्छ, त्यसरी।
पैसा कति कमाइयो त?
कति कमायो? खै कति कमायो भएन।
हिसाब भएन? मम्मी बाबाले कति दिनुभयो?
मम्मी बाबाले, मम्मीले लगाइदिनु भएन।
ओके, आशीर्वाद चाहिँ धेरै पाइयो होइन?
हजुर,
के के पाइयो अलिक विशेष गरी?
आशीर्वादै पाइयो। हजुर,
कहिलेकाहीँ आशीर्वाद चाहिँ यही जीवन नै हो भन्ने खालको चाहिँ लाग्छ कि लाग्दैन? आज यति धेरै सफलता पाइसक्नुभयो होइन यो उमेरमै, तसर्थ बुबा आमाको आशीर्वाद चाहिँ यो जीवन नै रहेछ भन्ने जस्तो लाग्छ?
लाग्छ।
अब के छ पछिल्लो समयको दैनिकी कसरी बितिरहेछ गीत सङ्गीतमा?
कसरी बितिरहेछ, अब गाह्रै बितिरहेछ।
ओके, गाएर होइन, गीतहरू धेरैले मन पराइदिनु राख्नु भएको छ, कस्तो लागिरहेछ?
एकदमै खुसी लाग्छ मलाई। अब गीतहरू दिँदै हुनुहुन्छ पनि, मन पराइदिँदै हुनुहुन्छ।
अलिकति पढाइको सिलसिला, गीत सङ्गीतको सिलसिला यो उमेरमा कसरी मिलाएर लग्दै हुनुहुन्छ?
पढाइ त त्यस्तै हो, कन्टिन्यू हुन्छ। अनि स्कुल छुट्टी हुँदाखेरि चाहिँ इन्टरभ्यूहरू हुन्छ।
इन्टरभ्यू, गीत सङ्गीत हुन्छ होइन, रेकर्डहरू।
हजुर,
ओके, अब अहिले विभिन्न कार्यक्रमहरूमा जाने क्रम पनि बढ्दो छ पछिल्लो समय। अब हङकङ जाने चर्चा पनि चलिरहेको होला, यसबारे अलिकति क्लियर पारिदिनुहोस् ल।
त्यस्तो जाने
तयारी कस्तो भइरहेछ?
त राम्रै भइरहेछ। हामी चाहिँ अब हङकङमा चाहिँ साङ्गीतिक प्रोग्राममा जाँदैछौँ। म मात्र होइन, हाम्रो क्यामेराम्यान भूपेन दाई अनि डान्सर दिदी जाँदै हुनुहुन्छ, केरसिङ, म मनिष जाँदैछौँ।
सबैजना रमाइलो हुन्छ होइन?
हजुर,
अलिकति प्रस्तुति के कसरी तयारी गरिराख्नु भएको छ? एक दुईवटा प्रस्तुति थोरै अलिकति यहीँ सुनौँ।
अहिले त नसुनौँ होला,
ओके, त्यसो भने त्यहाँ बाहेकका अरू कुनै एउटा गीत चाहिँ सुनौँ।
सुनौँ त,
सुनौँ।
ल ल सुनौँ न त। कति माया लाग्छ नि मै ढुङ्गी मुन्डीको, आमाले माया गरी किनिदिएको। Thank you.
साह्रै मिठो। जीवन ट्याक्कै परिवर्तन भयो नि, हिजो मङ्गेना लिम्बूलाई धेरैले चिन्दा र हिजो नचिन्दा आज चिन्दा होइन, फरक के छ?
फरक छ। पहिला यसरी चर्चित नहुँदाखेरि चाहिँ खेलिन्थ्यो, के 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 गरिन्थ्यो। अहिले त्यसरी बाहिरतिर त्यति खुसी हिँड्न पाइँदैन, अलिक स्ट्यान्डर्ड तरिकाले हिँड्नुपर्छ।
मान्छेले हेर्ने दृष्टिकोण, आफूलाई गर्ने सम्मान बढेको छ होइन?
हजुर हजुर,
ओके, अब तपाईँ यति धेरै सफलता पाइराख्दा तपाईँको फ्यामिलीबाटै चाहिँ नि सपोर्ट पक्कै पनि छ होइन, तर त्यो सपोर्ट हुँदै गर्दा पनि कतिपल्ट हामीलाई गीत सङ्गीतमा अगाडि बढ्नलाई कठिनाइ हुन्छ नि, तपाईँले त्यस्तो फेस गर्नुभएको छ?
छैन त्यस्तो
अरूबाट, समाज सोसाइटीबाट अथवा चाहिँ गीत सङ्गीतकै मान्छेहरूबाट अलिकति गाह्रो, अलिकति कठिन, गीत सङ्गीत राम्रो भन्यो तर कस्तो नराम्रो रहेछ भन्ने खालको फिल छ अहिले?
छैन, फिल त्यस्तो छैन अहिलेसम्म।
सबैले माया गरिराख्नु भएको छ है।
हजुर,
सबैको माया पाइराख्दा अब आगामी दिन चाहिँ कसरी अघि बढ्छ मङ्गेनाको
अब आगामी दिन कसरी बढ्छ भन्दाखेरि
गीत सङ्गीतमा?
गीत सङ्गीतमा हुन्छ अनि पढाइतिर। हजुर,
अहिलेसम्म कतिवटा गीत रेकर्ड भयो मङ्गेना?
अहिलेसम्म थुप्रै भयो हौ,
थुप्रै भयो। अलिकति जली, अलिकति रोमान्टिक टाइपको, सब सधैँ यस्तै नै हो अलिकति क्यारेक्टर?
यस्तो
यस्तै हो। एउटा गीत आफ्नै पनि सुनौँ, आफ्नै स्वरमा रहेको गीत, आफैले रेकर्ड गरेको गीत।
आफैले रेकर्ड गरेको गीत अब अस्ति भर्खर रेकर्ड भएको त गर्न मिल्दैन होला, त्यही पनि अब यो चाहिँ लेखनाथ अङ्कलको, मेरो गुरुको र मेरो स्वरमा रहेको गीत गाएर सुनाउन चाहन्छु। मैले अम्बी हौ भुतुकै हुन्छु हजुरलाई देखेर, आइयाको हजुरलाई देखेर, हाय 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 हाय। Thank you.
sir, अलिकति एउटा प्रश्न जिज्ञासा लागेको चाहिँ मलाई, मङ्गेनालाई किन यति धेरै माया प्रेमका गीतहरूप्रति आकर्षण हो?
अब त्यस्तै गीत लेखिदिनुहुन्छ, त्यस्तै सङ्गीत गरिदिनुहुन्छ, अब मैले पनि त्यसरी नै गर्नु पर्यो।
त्यस्तै खालको गीतहरू गाइराख्नु भएको छ नि सबै समयमा, म यसो निहालिरहेको छु मङ्गेनालाई, खालि यही खालको गीत मात्रै, अन्य खालका गीतहरू पनि छन् नि
हुन नि म यस्तै खालको गीत नै मनपर्छ,
है? माया प्रेम मनपर्छ?
माया प्रेम खालको गीत चाहिँ मनपर्छ, गर्न चाहिँ मन पर्दैन।
प्रोग्रामहरूमा जाँदाखेरि कसरी कस्तो बिहेभ गर्नुहुन्छ, व्यवहारहरू कस्तो हुन्छ?
प्रोग्रामहरूमा जाँदाखेरि स्टेजमा बसेको हुन्छु, टक्क यस्तो सुन्दै बस्नुपर्छ,
अनि आफ्नो पाला आएपछि पर्फर्मेन्स गर्ने।
नाच्ने गाउने।
अब हङकङसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ। हङकङमा चाहिँ के भन्नुहुन्छ, त्यहाँ रहने नेपालीहरूलाई कसरी प्रोग्राममा बोलाउनुहुन्छ?
विशेष गरी त्यो साङ्गीतिक प्रोग्रामको आयोजक टिमलाई एकदमै thank you भन्न चाहन्छु, किनभने उहाँहरूले नै गर्दा हामी अहिले हङकङको हुन्छ नि नेपालीहरूसँग जोडिन पाइरहेछौँ। एकदमै thank you दिन चाहन्छु।
Okay, thank you so much Mangena, व्यस्त समय दिनुभयो। तपाईँको साङ्गीतिक करियर अझै राम्रो बनोस् आगामी दिनमा।
Thank you.